पछि प्रसाईसहितका व्यक्तिहरू पनि धरौटीमै छुटे। ख्याल गर्नुपर्ने कुरा के छ भने मुद्दा भने टुङ्गिसकेको छैन। जेनजी आन्दोलनका क्रममा भएका घटनामा संलग्न मध्ये केहीको पहिचान भइसकेको छ। रङ्गेहात पक्राउ परेका केही व्यक्तिहरू अहिले पनि प्रहरीको नियन्त्रणमा छन्। केहीलाई बोलाउँदा उपस्थित हुने शर्तमा छाडिएको प्रहरी बताउँछ। प्रहरीले अनुसन्धान गरिरहँदा जो जो अनुसन्धानको राडारमा तानिएका छन्, सूची निकै लामो रहेको प्रहरीको भनाइ छ। संलग्नता र कसुर अध्ययन गरेर उनीहरूलाई बोलाउने वा सिधै पक्राउ गर्ने प्रहरीको तयारी छ। माओवादी युद्धका बेला माओवादीका नाममा लुटपाट, तोडफोड र आगजनी गरिएका केही घटना सुनिन्थे, तर आन्दोलनकै नाममा यसरी तोडफोड, लुटपाट र आगजनी विरलै हुन्थ्यो। सार्वजनिक होस् वा निजी सम्पत्ति, आन्दोलनकारीले धावा बोल्दैनन्थे। तर पछिल्ला वर्षहरूमा किन यस्तो बढ्यो? कानुनका जानकारहरूको अनुभव छ, कानुन कार्यान्वयन फितलो भयो। कानुनमा कारवाहीको व्यवस्था छ, तर कार्यान्वयन भएन। राजनीतिक हस्तक्षेपका कारण कानुनको सही कार्यान्वयन हुन नसक्दा दण्डहीनता बढ्यो, दण्डहीनताले अपराध बढायो। भदौ 24 को घटना पनि त्यसैको प्रतिफल हो। खोजमूलक अनुसन्धान र विश्लेषणमा आधारित कार्यक्रम टफ टक एक्सप्लेनर हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक र कमेन्ट गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।